करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। 40-45 दिन खेर गयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर यसो छापाहरूमा हेर्छु, पत्रपत्रिकामा हेर्छु, यसो टिप्पणीहरू हेर्छु, अब यो भ्याइँदैन, अब गर्न सकिन्न। पहिला चाहिँ सध्य भइरहेको बाटोमा लगेर आफैले बाल्टिनबाट पानी खनाएर अब हिलो चाहिँ हिँड्न सकिन्न भने जस्तै हो। मजाले बाटो ठिक थियो, समयमा अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता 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 अलिअलि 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 त्यो स्मेल गरिरहेका छौँ। त्यसैले यो विषयका सन्दर्भमा पार्टीको लिडरसिपलाई हामीले एकदम प्रष्टसँग भनिरहेका छौँ दुईटै महामन्त्रीको तर्फबाट। हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारीबाट अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ, त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनमा लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ।